Oh, get out of the way.
I'm gonna do half.
Yeah, wait.
Oh, do you mind? No, I don't mind at all.
Hello, सबजनालाई welcome छ। आज हामी गोल्डन टेम्पल घुम्न गइरहेछौँ। अब कति 9 बज्यो, अब निस्किन लागिरहेछौँ। म चाहिँ रेडी भइसकेँ, श्रीमतीज्यू चाहिँ रेडी हुँदै हुनुहुन्छ। अब एकछिनमा निस्किन्छ। सबजना लाइक कमेन्ट सेयर गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला है भिडियो। अब हिँड्यो, हिँड्दै जाँदैछौँ। 10 मिनटको बाटो छ रेल स्टेसन पुग्न। त्यसपछि साइकल नलिकन जान लाग्यो। हिँड्दै हिँड्दै बुढाबुढी गफ गर्दै स्टेसन आइपुग्यो है। रेल स्टेसनमा रेल कुदिरहेछौँ। अब यहाँबाट कति मिनट? 45 मिनटमा पुगिन्छ हामी। ओसाका सहर हो यो। हेर्नु त कति सुन्दर छ, डाँडा जस्तो लागेर जङ्गल पनि छ, कस्तो दामी के गाउँ नै छ, क्या दामी छ त है। रेल लाग्यो है अब स्टेसन। तल मुनि चाहिँ रेल स्टेसन छ है। यहाँबाट मुनि रेल चाहिँ कुदिरहेछ, जमिन मुनि मुनि रेल कुद्दो रहेछ। यता अन्डरग्राउन्ड रेल रहेछ। यहाँ क्रस जेब्रा क्रस गरौँ। अब यहाँ ट्रेनबाट झरेपछि बसमा चढेर जानुपर्छ। टक्क यहाँ बसमा चढ्ने हो। यो जमिन मुनि चाहिँ ट्रेन कुदिरहेछ अहिले। माथि गाडी, तल ट्रेन। जाउँ पारि।
उतापट्टिको बस रहेछ। यो बस।
जाँदैछौँ बस चढ्नलाई। हेर्नु होला यहाँको बस पनि कस्तो छ भनेर। प्लेनभन्दा राम्रो हुने। अब यहाँ गाडी रातो बत्ती बलिरहेको छ, क्रस गर्नु भएन। कुदिरहेछौँ। कुदिरहेछौँ। अब यहाँबाट बसमा जानुपर्छ। आधी घन्टा चाहिँ बसमा लाग्छ। बस कुदिरहेको छ, बस कुद्नु थाल्यो। बस यताबाट आउँछ, टक्क। बस यताबाट झ्याप्प। बस यहाँ सबै आउने हो। बस चढियो, बसमा जाँदैछौँ। बसबाट बसमा जाँदैछौँ हामी। बसमा पनि पुरै एसी हुँदो रहेछ क्या, शीतल आनन्द है। बाहिर गर्मी भयो कि बसमा चढ्यो भने एसी, एउटा सामान्य पसलमा गयो भने एसी, सबैतिर एसी नै एसी हुँदो रहेछ। सुविधा नि विकसित देश भएपछि यस्तो हुने कि। बुढी। यस्तो जाडो भइरहेछ मलाई, तर यो चाहिँ हल्लाइरहेको छन् कि तिमीहरू। यस्तो एसीमा बस्दा नि कस्तो गर्मी भयो हो यिनीहरूलाई। हेर्नु त साथीहरू। Golden temple. तिमीलाई देखाउनु कि? सर चिसो चाहिँ गर्मी भयो भने चिसो बनाएको छ। ओहो। एसी छ ल बाहिर पनि। साह्रो बन्द गर न।
रहेछ।
छाता नआउनु।
अहिले चाहिँ हामी गोल्डन टेम्पल आइपुग्यौँ। अब गोल्डन टेम्पलभित्र जाँदैछौँ। यहाँ हेर्नु, सुनको गोल्डन टेम्पल छ, सुनै सुनको रहेछ यो चाहिँ। विदेशीहरू अत्याधिक आउने रहेछन् क्या। हेर्नु न, यता पनि विदेशी, उता पनि विदेशी। म त उता गोल्डन टेम्पल हेरेर सेतै देख्ने, मैला देख्ने, यता पनि सेतै देख्ने। म त हेरे हेरे भएँ। गोल्डन टेम्पल हेर्नुभन्दा पनि मान्छे बढी हेरेर फर्केर आएँ म त। हेर्नु त साथीहरू, ल हेर्नु त कति आएको, एउटा सुनको मन्दिर छ, मान्छे कति आउँदो रहेछन्। पर्यटकलाई केही चाहिँदो रहेछ नि त। नेपालमा पनि यस्तै भए त के हुन्थ्यो होला हेर्नु त। गर्मी चाहिँ सबैलाई गर्मी भएको रहेछ है। मलाई चाहिँ खासै धेरै गर्मी भएन। कालो मान्छेलाई अलिक कम गर्मी हुन्छ क्या हो, यी सेतालाई त गर्मी अलिअलि हो र। ए बुढी हिँड्दैछ अगाडि अगाडि, बुढीले बाटो देखाइरहेको छ मलाई, म पछि पछि हिँडिरहेको छु।
गोल्डन टेम्पल यो मनोरम दृश्य, एकदम पर्यटक चाहिँ एकदम भिड हुँदो रहेछ।
हेर्नु कति दामी ठाउँमा रहेछ क्या, ठाउँ चाहिँ साह्रै राम्रो। अब चाहिँ हामीले गोल्डन टेम्पल हेरेर फर्किँदैछौँ। यो फर्किँदाखेरिको बाटो, फर्किने पनि त्यस्तै छ।
यहाँ चाहिँ पसाउनु पर्ने चाहिँ यो कचौरामा पसायो भने भनेको कुरा पुरा हुन्छ अरे। यो अब पसाइरहनु भएको छ दिदीहरूले। यो बटुकोमा चाहिँ यो कोइन हालेपछि भनेको कुरा ट्याक्कै पुग्छ अरे। अलि नदेखाउँ, ए बसेन, अहिले एकचोटि बसौँ। ल सकिएन, गाह्रो रहेछ नि त।